चौथो स्मृति सभा हाम्रा नेपाली कांग्रेसका श्रद्धेय नेता एवं पूर्व सांसद एकनाथ राणा भाटीजीको स्मृति सभामा का कार्यक्रममा सभापतित्व ग्रहण गर्नुहुने यस वडाका सभापति एवं यस कार्यक्रमका सभापति हरिचन्द्र अधिकारीज्यू, प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सभापति ज्यू र यहाँ विभिन्न विभिन्न तहमा रहनुहुने विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विभिन्न तह तहमा रहनुहुने सम्पूर्ण साथीभाइ दिदीबहिनीहरू सबैमा सर्वप्रथम जय नेपाल। एकनाथ दाईको बारेमा धेरै रूपन राज घिमिरेजीले राखिसक्नु भएको छ र धेरै कुरा गर्नु पनि छैन, तर धेरै ढिलो पनि भएको छ र म धेरै कुरा गर्न चाहन्न। र हाम्रो एकनाथ दाई र हामी नेपाल माविमा पढ्दाखेरि उहाँ मभन्दा एक दुई क्लास माथि हुनुहुन्थ्यो र हामी तल थियौँ। त्यो बेलादेखि म अलिक चिन्दछु, जान्दछु। र एकनाथ दाईको जुन नयाँ शिक्षा लागू गर्ने बेलामा चाहिँ 28 सालमा त्यो बेलामा चाहिँ उहाँ चाहिँ जुन त्यसको विरोधमा उहाँ लाग्नुभयो र त्यसको विरोधमा लाग्दाखेरि उहाँ जेल पर्नुभयो र त्यो बेलादेखि म जान्दछु। र उहाँ हाम्रो यसै वडाको चाहिँ माननीय भएको हुनाले र नेता भएको हुनाले यो वडाको सम्पूर्ण कुरा म उहाँको बारेमा पनि धेरै जान्दछु। र उहाँ सरल र मिजासिलो र सम्पूर्ण साथीभाइलाई भेट घर घरमा गएर भेट्ने मात्रै होइन कि फोन आएपछि फोनमा पनि बेलुकी 11-12 बजीसम्म पनि साथीभाइलाई फोन गर्ने र विभिन्न सङ्घ संस्थामा त्यसको संस्थामा अध्यक्ष, उपाध्यक्ष, सचिव कुन पदमा को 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 उपयुक्त छ त्यसमा सम्पूर्णलाई चाहिँ यथास्थानमा चाहिँ राखिदिनु पनि उहाँले चाहिँ धेरै जोड गरेर आफ्नो चाहिँ सङ्गठनलाई विस्तार गर्ने सम्पूर्ण काम गर्नुभयो। र यहाँ साथीभाइहरू धेरै हल्ला गरेर धेरै धेरै जान लाग्नु भएको छ। यहाँ धेरै साथीहरू बोल्नै छ, त्यो भएकोमा सम्पूर्ण साथीहरू एकछिन बसिदिनु हुन पनि अनुरोध गर्दै यो श्रद्धाञ्जली सभामा धेरै कुरा नराखिकन यहाँ अग्रजहरूलाई समय दिँदै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।